रेडियो पावर घटना विषयको सशक्त संवाद।
खेमराज साउदजी, म तपाईँलाई कार्यक्रम रेडियो पावरमा स्वागत गर्छु।
हजुर, धन्यवाद।
अब तपाईँहरू समेत सरकारको राजीनामा मागेर अर्को सरकार गठन गर्नुपर्छ भन्नेतिर लाग्नुभयो नि, किन?
छैन, हामी सरकारको राजीनामा माग्ने पक्षमा छैनौँ र हामी सरकारलाई सपोर्ट गर्ने पक्षमा छौँ। अर्को कुरा, यो सरकार भनेको
23वटा सङ्गठनले ज्ञापन पत्र बुझाए राष्ट्रपतिलाई र कैयौँ अहिले सडक आन्दोलनमा छन्, प्रहरीले छेकिराखेको छ।
यो पहिलो कुरा भनेको के बुझ्न आवश्यक छ जस्तो मलाई लाग्छ भने जेनजी भनेको एउटा पुस्ता हो। जुन पुस्ता भनेको जेनजी पुस्ता भनेको उमेरले डिटरमाइन गर्ने पुस्ता हो र यो पुस्ता भनेको सबै पार्टी र सबै पङ्क्तिमा रहेको पुस्ता हो। यो पुस्ता भन्ने बित्तिकै यो आन्दोलन जो हामीले गरेको जेनजी आन्दोलन, जेनजी विद्रोह छ, जो सबैले यसलाई स्वीकार्ने भन्ने सबै जेनजीको नरहन पनि सक्छ। एमाले जेनजी पनि छन्, काङ्ग्रेस जेनजी पनि छन्, यहाँ केही होइन फरक विचार राख्ने जेनजी पनि समूह भएको हिसाबले यसलाई चाहिँ हामीले ठ्याक्कै सबैले यो सरकारलाई सहयोगै गर्छन् भन्ने पनि छैन।
हजुर
कतिपय त यो सरकार विघटन भएको हेर्दा राम्रो मान्ने जेनजी समूह पनि छ। त्यसो भए हुनाले हामीले अहिलेको यो परिस्थितिमा जसरी सरकारलाई सपोर्ट गर्नुपर्ने हो, जेनजीको जगमा बनेको जो सरकार छ यो सरकारलाई, यो त समग्र भन्ने हो भने त जेनजीकै सरकार हो नि। यो जेनजी सरकारलाई चाहिँ हामीले सपोर्ट गर्नुपर्छ, यसलाई चाहिँ हामीले सफल बनाउनुपर्छ। यो वर्षौंदेखि लामो समयपछि नेपाली जनताले, आम नागरिकले साँच्चीकै आफ्नो भित्र भएका पीडा, आफ्ना वितृष्णा पोखिसकेपछि बनेको यो सरकार हो। त्यसो भएका हुनाले यति ठुलो परिवर्तनलाई संस्थागत गर्नका निमित्त जेनजी साथीहरू हामी एक ठाउँमा आउनुपर्छ भन्ने नै हो। त्यसो भन्दै गर्दा सरकारले भएका कतिपय कामहरूको आलोचना भइरहँदा जुन प्रधानमन्त्रीको सचिवालयमा जुन नियुक्तिको विषयमा विवाद आएको हो, यो विवाद भनेको हिजोका दिनमा जुन विषयमा हामी लड्यौँ, नातावाद, कृपावाद, जुन नेपो बेबी होइन, जुन यो देशमा भइरहेको चरम व्यथितिका विरुद्धमा लड्दै गर्दा कतै त्यो पो भयो कि भनेर विरोध गर्नु स्वाभाविक हो, त्यसलाई हामीले अन्यथा लिनु हुँदैन। तर अर्को कुरा त्यो भन्दै गर्दा एउटा कुराको विरोध गर्यो भन्दै गर्दा यो सरकार नै राजीनामा दिनुपर्छ, सरकार नै फेलियर भयो भन्ने चाहिँ होइन। त्यसो भए हुनाले यो जेनजीको जगमा बनेको सरकार हो, यो आम नागरिकको सरकार हो, यो एउटा आन्दोलनको राहतबाट जन्मेको सरकार हो।
हजुर,
त्यसो भए हुनाले यो सरकारलाई आम नेपाली नागरिकले, आम बुद्धिजीवी वर्गले र साँच्चीकै देशको भलो चाहने, देश शान्ति चाहने, देशमा सुशासन चाहने, देशमा समृद्धि चाहने पक्षले चाहिँ यो सरकारलाई सपोर्ट गरिरहेछन् र गर्नुपर्छ भन्ने पक्षमा हामी छौँ।
जेनजीकै माग पनि पुरा भएन भन्ने छ नि त। मिराज ढुङ्गानाहरू किन आन्दोलनमा हुनुहुन्छ?
होइन, यसो छ,
यो 23वटा साथीहरूले, 23वटा सङ्गठनले किन राष्ट्रपतिलाई ज्ञापन पत्र बुझाएर राजीनामा दिनुपर्छ भनिरहेछन्? यो के हो त?
जेनजीका माग सम्बोधन भएन भन्नु भनेको त्यो छैन। जेनजीका माग सम्बोधन भए या भएन भन्ने कुरा त म्यान्डेटमा हामी काम गरिरहेका छौँ। हामी 2 महिना लगाएर यो तिनवटा समूह मिलेर नेपालको साँच्चीकै आन्दोलनमा सडकमा सहभागी जेनजी त विभिन्न प्रकारका जेनजी छन् नि, मैले अघि पनि भनिहालेँ। एउटा साँच्चीकै आन्दोलनमा सहभागी जेनजी छ, एउटा भनेको उमेरको जेनजी छ, एउटा आन्दोलनमा नगएको जेनजी छ। भनेपछि आन्दोलनमा गएर यो आन्दोलनलाई संस्थागत गर्नुपर्छ, यो आन्दोलनप्रति साँच्चीकै लगाव भएको जेनजी जो मानौ आफ्नो एउटा किसानले आफैले फलाएको अन्नप्रति कति माया हुन्छ र अरूले फलाएर ल्याएको अन्नप्रति कति माया हुन्छ भन्ने कुरा त थाहा छ नि। यो जो साँच्चीकै यो जेनजी आन्दोलन जन्माएको, जुन यो जेनजी आन्दोलन साँच्चीकै जसले सुरुवात गरेको, यो आन्दोलन भइसकेपछि यसलाई संस्थागत गर्नुपर्छ भनेर नन स्टप जो आफ्नो सबै कुराहरू त्यागेर, आफ्नो व्यक्तिगत स्वार्थ त्यागेर यो जेनजी आन्दोलन सफल पार्नुपर्छ भनेर रात दिन नभनेर खटिएको जेनजीलाई त यो आन्दोलनप्रति माया छ नि त। यो आन्दोलन तुइँदा उसलाई राम्रो हुन्छ त। त्यसो भए हुनाले साँच्चीकै रियल जेनजी, यो आन्दोलनलाई संस्थागत गर्ने जेनजी, साँच्चीकै हिजोका दिनमा यो जेनजी आन्दोलन हुनुभन्दा अगाडि एक महिना एक हप्ता अगाडिदेखि नै यो जेनजी आन्दोलनको तयारी गर्ने जेनजी होइन, जेनजी 23 र 24 गते सडकमा भएको जेनजी, जो सँगै सडकमा हुँदै गर्दा अर्को साथीले शहादत प्राप्त गरेको त्यो आँखाले देखेको जेनजी त अहिले पनि के भनिरहेको छ भने यो आन्दोलन संस्थागत भइरहेको छ, जुन म्यान्डेटको काम भइरहेको छ, प्रधानमन्त्री कार्यालयमा पुगिसकेको छ, योलाई अगाडि बढाउने काम भइरहेको छ, राष्ट्रपतिज्यूले ल हुन्छ योलाई हामी अगाडि बढाउँछौँ भनिसकेको छ। पटक पटक त्रिपक्षीय बैठकमा विभिन्न राजनीतिक दलको पार्टीका प्रतिनिधिहरूसँग बसेको बैठकमा छलफल भइरहेको छ। ऊ यो आन्दोलनलाई कसरी संस्थागत गर्ने भन्ने लागिरहेको छ। तर एउटा जेनजी छ, जुन जेनजी अहिले पनि यो सरकारलाई कसरी फेलियर बनाउने, भइरहेका गतिविधिलाई पनि कसरी रोक्ने होइन, कसरी हुन्छ यो देशमा फेरि यो देशमा भनौँ न आम नेपाली जनताको इच्छा र मर्म र भावना विपरीत कसरी काम गर्ने, फेरि पुरानै शक्तिहरूलाई कसरी फर्काउने भनेर लागिरहेको जेनजी पनि छ। त्यसो भए हुनाले जेनजी एउटा उमेर समूह हो। यो उमेर समूह एमाले पनि हुन पाउँछ, फरक मत राख्न पाउँछ, फरक विचार राख्न पाउँछ होइन, फरक के अरे मत राख्न पाउँछ, तर भन्दै गर्दा देशलाई भड्कालोमा हाल्ने काम, देशमा अशान्ति, देशमा अस्थिरता ल्याउने काम चाहिँ कसै पनि ज्यानजीले गर्न सक्दैन। यदि त्यो कसैले गरिरहेको छ भने त्यो साँचो अर्थमा भन्ने हो भने त्यो जेनजी होइन भनेर हामीले भनेका छौँ।
अनि त्यो जेनजी होइन भने मिराज ढुङ्गानाहरू, सुदन गुरुङहरू को?
हामीले भनिसक्यौँ मिराजजीहरू, सुदनजीहरूसँग त हामी सँगै छौँ नि, उहाँहरूसँग त हामी पटक पटक वार्तामा छौँ, छलफलमा छौँ, उहाँहरूले फरक विचार राख्नुहुन्छ।
सरकारले राजीनामा, गृहमन्त्रीले राजीनामा, प्रधानमन्त्री हटाउनु पर्ने, प्रत्यक्ष निर्वाचित चाहिने, यो दमन गर्नेहरूलाई पक्राउ गर्नुपर्ने, भ्रष्टहरूलाई थुन्नुपर्ने, भ्रष्टाचारको विषय छानबिनमा ल्याउनु पर्ने लगायतका यी माग त यो सरकारले पुरा गरेन भन्ने उहाँहरूको कुरा छ। त्यो फेरि जायज पनि हो।
ठिक छ, यो त हामीले पनि भनिरहेका छौँ, जुन काम गर्नुपर्छ सरकारले गर्नुपर्छ र यसलाई ढिलो गर्नुहुन्न। यो काम जो हामीले तपाईँले भन्नुभएको छ यी मुद्दाहरूमा हामी पनि समावेशित छौँ। तर भन्दै गर्दा प्रत्यक्ष कार्यकारीको हकमा चाहिँ हामी जेनजीहरू सडकमा जानुभन्दा अगाडि प्रत्यक्ष कार्यकारीको मुद्दा चाहिँ हाम्रो जेनजीहरूको थिएन। यो मुद्दा अहिले तत्कालीन अवस्थामा सम्भव पनि छैन। अहिलेको सरकारले, जो अहिलेको यो अन्तरिम सरकारले पाएको म्यान्डेट कति, यो सरकारले काम गर्न सक्ने कति, उसको कार्यक्षेत्र कति, हामीले त्यो पनि हेर्नुपर्छ। त्यसो भन्दै गर्दा फेरि यी भ्रष्टाचारीहरूलाई जो हाम्रा भाइहरूमाथि जुन त्यतिखेरको दमन भयो, जसरी विद्यार्थीमाथि गोली चलाउन आदेश दियो, ती व्यक्तिहरूलाई जो भ्रष्टाचारका कुराहरू छन् यी चाहिँ हुनुपर्छ, यिनीहरूलाई चाहिँ यो काम चाहिँ तत्कालीन रूपमा अगाडि बढ्नुपर्छ भन्ने कुरामा कुनै दुईमत छैन। यो हुनुपर्छ, अगाडि बढ्नुपर्छ, यो सरकारले छिटो गर्नुपर्छ, गृहमन्त्रीज्यूले यो कुरामा पनि अलिकति तात्विकता देखाउनुपर्छ, अलिकति सक्रियता देखाउनुपर्छ, अहिलेको सरकारले पनि यो कुरामा अलिकति सक्रियता देखाउनुपर्छ भनेर भन्नु त अहिलेको जेनजीको विशेषता हो नि त। हिजोका दिनमा काङ्ग्रेस, एमाले, माओवादीको सरकार हुँदाखेरि, आफ्नो पार्टी सरकारमा हुँदाखेरि उसले विरोध गर्न सक्दैन थियो, तर अहिले त आम नागरिकको सरकार हो नि त। आम नागरिकको सरकारमा चाहिँ अर्को मान्छेले भएन भनेर विरोध त गर्न पाउँछ नि त। यो विरोध हुँदै गर्दा सरकार ढाल्नै पर्छ भन्ने विरोध होइन। सरकारले गरिरहेका गतिविधि अलि छिटो गर्नुपर्छ, सरकारलाई सचेत गराएको स्थिति हो। त्यसो भए हुनाले यसलाई चाहिँ हामीले कसरी बुझिदिनुपर्छ भन्ने हो भने सरकारलाई कार्यप्रति एकदमै जिम्मेवार बनाएको, तपाईँहरूले काम गर्नुपर्छ है, यो भएन भनेर आम नागरिकले त्यही एउटा जेनजी, त्यही जेनजी सरकारको पक्ष पनि छ, त्यही जेनजी कतिखेर उसले गलत गर्दाखेरि प्रतिपक्ष पनि भइरहेको अवस्थालाई हामीले त्यसरी बुझ्नुपर्छ जस्तो मलाई लाग्छ।
अनि सरकारले गर्नुपर्छ भन्नुपर्छ भन्दै गर्दाखेरि तपाईँहरू दिनै पछि जस्तो तालपरे दिनको 2-3 पटकसम्म पनि सरकारसँग संवादमा र एक खालको आश्वासनमा पुगेको सुनिन्छ। त्यहाँ हुन्छ चाहिँ के?
होइन, हामी सरकारसँग त्यसो दैनिक रूपमा भेटघाट भन्ने छैन। हामी अहिलेसम्म तपाईँलाई म अवगत गराएँ, अहिले पनि हामी म्यान्डेटकै काममा काम गरिरहेको छौँ। यो आन्दोलनलाई कसरी संस्थागत गर्ने, यो आन्दोलन कसरी अगाडि बढाउन सकिन्छ, साँच्चीकै यो जेनजी जनआन्दोलनलाई हामीले यसलाई कसरी संस्थागत गरेर यसलाई साँच्चीकै नेपालको एउटा परिवर्तनकारी आन्दोलन, नेपालको इतिहासमा एउटा यो आन्दोलनले चाहिँ साँच्चीकै यो देशमा यो आन्दोलन भइसकेपछि चाहिँ यो देश चाहिँ यहाँबाट यहाँ पुग्यो बनाउने स्थिति कसरी सिर्जना गर्ने भन्ने कुरामा हामी बहस गरिरहेका छौँ। त्यो विषयमा हामी अध्ययन गरिरहेका छौँ, त्यो विषयमा हामी म्यान्डेटमा काम गरिरहेका छौँ। अहिले पनि हामीले साँचो अर्थमा भन्नुपर्दा योभन्दा बढी देशले अब द्वन्द्व, योभन्दा बढी अब देशले तपाईँको भनौँ न आन्दोलन वा विद्रोह खप्न सक्ने स्थिति छैन। जे भयो अब यतिमै हामीले आम नेपाली जनताको भाग्य र भविष्य, आम नेपाली जनताले परिकल्पना गरेको देश हामीले बनाउनु पर्नेछ। त्यसका लागि सबै व्यक्तिहरू जिम्मेवार हुनुपर्नेछ। योभन्दा अर्को के नै हुन्छ र होइन? यो देशमा वर्षौँदेखि जडा गाडेर बसेका, सिंहदरबार बालुवाटार कब्जा गरेर बसेका होइन, बसेका व्यक्तिहरूलाई जो आर्मी, सुरक्षाकर्मी, पुलिस, यो संसार नै मेरो, यो नेपालका सबै मेरो हुन्, कसैले केही गर्न सक्दैन भन्नेहरूलाई त आम नेपाली नागरिकले तपाईँको सिंहदरबार बालुवाटारबाट आर्मीको सुरक्षा मागेर सुरक्षित ठाउँमा जानुपर्ने परिस्थिति सिर्जना गर्न सक्छ भने, सक्यो भने योभन्दा ठुलो आम जनताका निमित्त, आम यिनी भ्रष्टहरूका निमित्त भनौँ न यो देशलाई आफ्नो पर्सनल प्रोपर्टी सम्झिनेहरूका लागि अर्को ठुलो कुरा केही पनि हुन सक्दैन। त्यसो भएका हुनाले यो अवस्थालाई हामीले गलत रूपमा युज गर्न दिनुहुन्न, यसलाई सही तरिकाले सदुपयोग गरेर अब हामी आगामी दिनहरूको रणनीति बनाउँदै अगाडि बढ्नुपर्छ र देशलाई फेरि एउटा विकासतिर, देशलाई फेरि शान्तितिर हामीले फर्काउनुपर्छ। र त्यसका निमित्त चाहिँ यो अहिलेको सरकार भनेको अन्तरिम सरकार हो, यो भनेको एउटा भनौँ न अस्थायी सरकार हो र हामीले स्थायी सरकार ल्याउनका लागि देशलाई निर्वाचनतर्फ लानुपर्छ, मुलुकलाई निर्वाचनतर्फ लगाएर फेरि देशलाई एउटा भनौँ न स्थायी रूपमा अगाडि बढाउनका निम्ति हामीले काम गर्नुपर्छ भनेर हामी लागिरहेका छौँ।
अनि राजनीतिक रूपमा यो त स्थापित हुन सकेका छैन नि। कोसँग तपाईँहरूको सम्झौता भयो, के भयो? यसको राजनीतिक रूपमा एउटा दस्तावेज भोलि खोजियो भने त्यो पनि भेटिन्न, त्यसको बाटो चाहिँ के हुन्छ?
राजनीतिक हिसाबमा हामीले दस्तावेज त अहिले हामीले बनाइरहेका छौँ। प्रधानमन्त्री कार्यालयमा हाम्रो गइसकेको छ, प्रधानमन्त्री कार्यालयबाट पोजिटिभ रिस्पोन्स आएको छ। त्योभन्दा पछि हाम्रो राष्ट्रपतिज्यूसँग हाम्रो वार्ता हुन्छ, राष्ट्रपतिज्यूसँग सम्झौता हुन्छ, होइन? विभिन्न राजनीतिक दलहरूसँग हाम्रो छलफल भइरहेको छ। राजनीतिक दलहरूले पनि यसलाई एउटा आन्दोलनको रूपमा लगेका छन्।
त्यसलाई त एमाले मानेको छैन, एमाले बाहेकका दलले मात्रै त्यो गरिरहेछन्।
यो आवश्यक थियो। एकजना पार्टी वा एकजना कुनै एउटा समूहले मान्दैन भन्दैमा यो देशमा तपाईँको यो हुन्छ भन्ने होइन। त्यसो भएका हुनाले कोही एउटा समूह उहाँलाई त लागिरहेछ नि, उहाँलाई यो मान्ने बित्तिकै त उहाँ त त्यो पार्टीका मान्छेहरू त वर्षौँभरि फेरि कालो कटघरीमा सडिनुपर्ने परिस्थिति पनि त हुनसक्छ भन्ने पनि त उनीहरूलाई डर होला त, होइन? त्यतिखेरको तत्कालीन प्रधानमन्त्री को थिए भन्ने कुराले पनि त डिटरमाइन गर्छ होला त।
हजुर
एउटा विद्यार्थीलाई शान्तिपूर्ण रूपमा आन्दोलनमा गएको एउटा विद्यार्थीलाई टाउकोमा गोली हानेर मार्ने भन्ने हुन्छ? एउटा स्वस्फूर्त रूपमा आन्दोलन गर्न पाउँदैन, होइन? एउटा व्यक्तिलाई आफ्ना आवाजहरू बुलन्द पारेर आन्दोलन गर्न पाउँदैन? वाक स्वतन्त्रता खोइ, एउटा व्यक्तिको मानव अधिकार भन्ने खोइ, तर एउटा नागरिक स्वस्फूर्त रूपमा आन्दोलनमा गएको नागरिकलाई आफ्ना बन्दुकधारी आफ्ना निकटका केही मान्छेहरूबाट गोली चलाउन आदेश दिने त्यतिखेरको तत्कालीन प्रधानमन्त्री को हुनुहुन्थ्यो? सरकारको प्रधानमन्त्री को थिए? अहिले शेख हसिनाको स्थिति के भयो तपाईँले सुन्नुभएको छ नि, होइन? सञ्चार माध्यमहरूले छापिरहेको छ नि। हो, यो स्थिति कसरी हुन्छ भन्ने कुरा त उहाँहरूलाई थाहा छ नि त। त्यसो भएका हुनाले उहाँले नमान्नु स्वाभाविक हो, तर मानेन भन्दैमा हामी उहाँलाई नमानाउने पक्षमा छैनौँ। हामीले भनेका छौँ, आउनुहोस्, तपाईँहरूसँग हामी जेनजीहरू चुनाव लड्न तयार छौँ, तपाईँहरूसँग हामी तपाईँहरू भिड्न तयार छौँ, चुनावी मैदानबाट हामी लड्न तयार छौँ, आउनुहोस्। तपाईँहरूले हिजोका दिनमा गरेका गल्तीहरू पनि ल, हिजोका दिनमा भ्रष्टाचार गर्नुभयो, के गर्नुभयो, ठिक छ, तपाईँ चुनाव लड्न आउनुहोस्, हामीले भनिरहेका छौँ।
हजुर।
उहाँलाई प्रतिबन्ध लगाइएको छैन। अहिलेसम्म त चुनावमा आउने बाटो खुला राखेका छौँ, प्रतिस्पर्धामा आउने बाटो खुला छ, धेरै बाटाहरू खुला गरेका छौँ। उहाँलाई हामीले कुनै प्रकारको सङ्कुचित गरेका छैन। देशका विभिन्न ठाउँमा कार्यक्रमहरू गरिराख्नु भएको छ। आज धनगढीमा जानुभएको छ, अस्ति विराटनगरमा जानुभयो, उता तपाईँको उता जान खोज्नु भएको थियो। आम जनताले तिनीहरूलाई रोकिरहेका छन्। हामीले के भनेका छौँ भने आम पब्लिकलाई स्वस्फूर्त रूपमा उहाँहरूलाई आउन दिनुहोस्, उहाँहरूलाई विरोध के अरे उहाँलाई नगर्नुहोस् भन्दाखेरि हाम्रा भाइलाई मार्नेलाई हामी आउन दिँदैनौँ भन्छ। आम पब्लिक, आम जनताले त्यसरी भनिरहेका छन्। हामीले के भनेका छौँ भने त्यो होइन, कुनै पनि राजनीतिक दल वा कुनै पनि व्यक्तिलाई हामीले रोक्नुहुन्न भनेका छौँ। तर गुन्डुबाट गुन्डागिर्दीको शैलीमा कुनै देशमा दौडानमा निस्किरहँदा साँच्चीकै नेपाली जनताले त्यसलाई प्रतिकार गरिरहेको अवस्था अहिले छ।
तर हेर्नुहोस् न, वातावरण खलबल्याउन जेनजीहरू पनि लागेको देखिन्छ, बाह्रतर्फ रोक्न खोजिएको देखिन्छ राजनैतिक दलको नेतालाई। जबकि राजनैतिक दलको नेतालाई हिँडुल गर्नै रोकिन्छ भने कसरी चुनाव हुन्छ? जेनजीहरू पनि त त्यसलाई रियलाइज गरेर एउटा संयमतामा आउनु पर्ला नि।
त्यसलाई प्रतिबन्ध लगाइएको भनिँदैन। आम पब्लिक, आम उहाँले गुन्डुमा बसेर जुन प्रकारको दम्ब देखाइराख्नु भएको छ, जुन प्रकारको दादागिरी शैलीमा बोलिराख्नु भएको छ, होइन, उहाँहरूलाई होइन उहाँहरूले गरिरहेको हामीले त आम पब्लिकलाई रोक्नुहुन्न भनेका छौँ, तर उहाँहरूले जुन प्रकारको अमानवीय व्यवहार देखाइराख्नु भएको छ, उहाँहरूले हाम्रा भाइलाई मार्ने अनि फेरि उनीहरूकै ठुलो कुरा गर्ने भन्ने स्थिति जुन बनिरहेको छ, त्यसलाई त आम पब्लिकले नस्वीकारिरहेको हो नि त।
होइन, महेश बस्नेतहरूलाई शङ्कर पोखरेलहरूलाई रोकियो नि।
त्यो त कसैले गर वा गर्ने वा नगर्ने भन्ने कुरा हाम्रो हातको कुरै छैन नि। आम पब्लिकले यो जेनजी आन्दोलन कुनै एकजना व्यक्तिले गरेको आन्दोलन हो होइन नि। आम जनतामा निराशा छाइसकेपछि, आम जनतामा एक प्रकारको वितृष्णा छाइसकेपछि भएको जनआन्दोलन हो नि त। त्यस्तै कुनै पनि पार्टी वा व्यक्ति विशेष मान्छे कतै जाँदैछ भने त्यो भनेको त्यहाँ रोक लगाउने भनेको त त्यो जेनजीले जिम्मेवारी लिने भन्ने होइन नि त। त्यहाँको नागरिकप्रति भएको वितृष्णा, उसले यो समाजमा दिएको, समाजलाई दिएको योगदान के थियो भन्ने कुरा हो। यो समाजलाई कस्तो खाले योगदान दिएको रहेछ, यत्रो वर्ष यो देशको सरकार, यो देशको बागडोर सम्हालिरहँदा पनि तर ऊ कुनै ठाउँमा जाँदै गर्दा सुरक्षित तरिकाले अवतरण गर्दैन। त्यहाँका जनताले फुलमाला लिएर स्वागत गर्नुपर्ने ठाउँमा त्यहाँका जनताहरूले विरोध गर्छन् भने त्यो त आम त्यो पार्टी वा ती व्यक्तिहरूले पनि त बुझ्ने कुरा होला नि त। हामीले यो समाजका लागि, यो देशका लागि के गरेका रहेछौँ भन्ने कुरा त आम एउटा नागरिकले बुझ्छ जस्तो मलाई लाग्छ।
किसान श्रेष्ठको घरमा गुन्डागर्दी शैलीमा गएर धम्क्याउनु भयो भनेर भिडियोहरू पनि सार्वजनिक भए सुदन गुरुङको।
होइन, धम्क्याएको होइन। सुदन के अरे तपाईँको किसान श्रेष्ठज्यूले चाहिँ त्यहाँ जग्गा, खोलाको जग्गा अतिक्रमण गरेर प्लटिङ गरिराख्नु भएको रहेछ त्यो सिमारामा। अनि त्यहाँ तपाईँको त्यहाँका गाउँ यताका भाइहरूलाई चाहिँ बेला बेला धम्क्याइराख्ने, तपाईँहरू जेनजीहरूलाई म सक्दिन्छु होइन, तिमीहरूले के गर्न सक्छौ भन्ने कल गर्ने, विभिन्न मान्छेहरू पठाउने, विभिन्न गुन्डाहरू पठाउने। त्यो बस्ती नै पुरै उहाँले गर्दाखेरि त्यो उहाँको छेउको बस्ती नै पुरै तरङ्गत छ। त्यहाँ उहाँले पुरै ऐलानी जग्गा कति हडपेको भन्ने धेरै गुनासोहरू थियो। त्यो भइसकेपछि एउटा नागरिक, एउटा मन्त्रीसम्म भइसकेको, प्रतिनिधि सभा सदस्य भइसकेको एउटा नागरिकले आम पब्लिक, त्यो ठाउँमा बसेको, वरपर बसेको पब्लिकले सुरक्षित फिल गर्नुपर्ने ठाउँमा उल्टै ती पब्लिकहरूले एकदमै असुरक्षित फिल गरिदिएको अवस्था देख्दाखेरि त त्यसलाई त आम पब्लिकले कसरी लिने?
भनेपछि त्यहाँ पुगिसकेपछि त्यहाँका नागरिकहरू त्रसित थिए, दाइ तपाईँ यहाँ नआउनुहोस्, हामीलाई मार्छ, फलानुले ल्याएर आयो भन्छ होइन, तपाईँहरूले गर्दा झन् हामी अनसेफ हुन्छौँ, उनीहरूले त हामीलाई पिट्छन् कुट्छन्, हामीलाई मार्ने धम्की दिन्छन् भनिसकेपछि एउटा जिम्मेवार नागरिक, एउटा यो आन्दोलनको लिड गरिरहेको एउटा जिम्मेवार नागरिक चाहिँ उहाँको घरमा गएर यस्तो चाहिँ नगर्नु होला भनेर जाँदै गर्दा त्यसलाई चाहिँ गुन्डागर्दी शैली भनिन्छ कि जो कि भाइहरूलाई कुट्ने, धम्क्याउने, मार्छु भन्ने गुन्डागर्दी शैली हुन्छ भन्ने कुरा हो।
तर यसको लागि त सुरक्षा संयन्त्र छ, देशको राज्य प्रशासन छ, त्यो होला नि त सही बाटो होइन?
सही बाटो उहाँ त्यहाँ गएर उहाँलाई धम्क्याउने बाटोमा जानुभयो होइन, सुरक्षा संयन्त्र छ, सबै कुरा छ, त्यसले पनि एउटा प्रकारले अध्ययन अनुसन्धान गरेर अगाडि बढ्ने कुरा छँदैछ। तर मेन कुरा के हो भने त्यहाँ गएको बेला चाहिँ के हो त वास्तवमा यो जुन अतिक्रमित जग्गा छ, जो खुलाको जग्गा अतिक्रमण गरेको छ, त्यो जग्गाको हकमा चाहिँ के हो? तपाईँले किन यहाँका नागरिकहरूले ऐलानी जग्गा तपाईँले अतिक्रमण गरिराख्नु भएको छ, किन खुलाको जग्गा प्लाटिङ गर्नु भएको के हो त होइन? आम पब्लिकले गुनासो गरिसकेपछि त एउटा नागरिकको हैसियतले, एउटा नेपाली नागरिक भएको हैसियतले सोध्न पाउने त अधिकार हुन्छ नि त, राइटको कुरा हो नि त। एउटा नागरिक भइसकेपछि यो के हो भनेर बुझ्न नपाउने भन्ने त हुँदैन नि त। त्यसैमा पनि एउटा यो आन्दोलनको लिड गरिरहेको व्यक्तिले सोध्न नपाउने भन्ने हुँदैन। त्यसो भए हुनाले सोध्न पाउँछ र त्यहाँ गएर कुनै प्रकारको डर धम्की दिन मिल्दैन, तर के हो भन्ने कुरा बुझ्न चाहिँ आम नागरिकले पाइन्छ।
डर धम्की पनि दिनुभयो भन्ने उहाँको आरोप छ।
छैन, त्यो भनेको उहाँको अफवाह हो। त्यो उहाँले त्यसलाई के अरे अफवाह फैलाएर कसरी हुन्छ यो आन्दोलनलाई, यो आन्दोलनप्रति नेगेटिभ त्यो भाष्य निर्माण गर्न खोजेको हो।
अब यस्तो चिजमा पक्षधरता देखाउने भन्दा पनि खेमजी जस्तो एउटा संयमताको वातावरण बनाउने, शान्तिको वातावरण बनाउने र चुनावका लागि अब तयारीतर्फ लाग्ने, जो एमाले पनि चुनावका लागि तयारी भएर अगाडि आइसकेको छ, त्यतातर्फ ध्यान केन्द्रित गर्न के गर्नु पर्ला?
एकदमै हामीले त भनिरहेका छौँ, अहिले हामी यो देश हामी सबैको हो। हिजोका दिनमा कसले यो देशमा प्रधानमन्त्री भयो, को मन्त्री भयो भन्ने कुरा अब हामीले त्यसलाई एक ठाउँमा राखेर यो देश भनेको त हामी सबैको हो नि होइन। केन्द्रमा पो तपाईँको उनीहरूलाई पो इगो होला, उनीहरूलाई पो सिंहदरबारप्रति मोह होला। एउटा बाजुरामा बस्ने, एउटा हुम्लामा बस्ने नागरिकलाई त के एमाले, के काङ्ग्रेस, के माओवादी, कुन जेनजी भन्ने छ। उहाँलाई के चाहिएको छ भने यो देशमा शान्ति चाहिएको छ, सुरक्षा चाहिएको छ, रोजगारी चाहिएको छ, आम नागरिकले एउटा सिटामोल चाहिएको छ, उसलाई गाह्रो पर्दाखेरि अस्पताल जाने वातावरण चाहिएको छ होइन, उसलाई सहजीकरण चाहिएको छ क्या। अब यहाँ केन्द्रमा चाहिँ हाम्रा नेताहरूलाई उनीहरूलाई स्वाभाविक होला सिंहदरबारमा को बस्ने, प्रधानमन्त्रीको पदमा को बस्ने होइन, यो देशको शासन सत्ता कसले सम्हाल्ने भन्ने उनीहरूको लडाइँ छ। यो इगोको लडाइँ चाहिँ अब हामी अन्त्य गर्दै यो देशमा साँच्चीकै शान्ति स्थापना गर्नका निमित्त हामीले बाजुरा सम्झौँ, मधेसको चमर बस्ती सम्झौँ, ऊ तपाईँका होइन पूर्वका बस्तीहरू सम्झेर साँच्चीकै अब देशका निमित्त राजनीति गर्ने हो भने, यो देशमा शान्ति स्थापना स्थायित्व कायम गर्ने हो भने चाहिँ अब चाहिँ आम नेपालमा भएका राजनीतिक दलहरू जो छौँ हामी साँच्चीकै अब चुनावमा जाउँ, कसैलाई पनि प्रतिबन्ध गरेका छैन। 6 महिनापछि हुने चुनावलाई अबको सम्भवतः 4 महिनापछि हुने अब यो फागुनमा तोकिएको चुनाव हामीले समयमै यसलाई सम्पन्न गर्दै अगाडि बढेर यसलाई चाहिँ देशलाई फेरि सही ट्र्याकमा लिएर जानुपर्छ भन्ने नै हो। अब त्योभन्दा बाहेक अरू कुरामा त अब हामीले त भनिरहेका छौँ, यहाँ चाहिँ कसलाई प्रतिबन्ध लगाउने कुरा छैन, कसैलाई कहीँ रोक गर्ने भन्ने कुरै छैन नि। अनि यता अनुसन्धानको
भनेपछि यदि प्रतिशोध र चाहेको भए एमालेलाई प्रतिबन्ध पनि लगाउन सक्नुहुन्थ्यो तपाईँहरूले माग।
होइन, हामी चाहने भन्ने कुरै छैन। हामी यो देशका नागरिक, एमाले भन्ने पनि नेपाली नागरिक हो। हिजो एमाले हुनेहरू आज काङ्ग्रेस पनि होला नि, हिजोका एमालेहरू आज जेनजी पनि छन्। त्यसो भएका हुनाले हामीले के भनेका छौँ भने कसैलाई प्रतिबन्ध, व्यक्ति प्रतिबन्ध लगाउने वा समूहलाई प्रतिबन्ध लगाउने भन्ने कुरा छैन। उनीहरू सही तरिकाले यो देशको भलो चाहन्छन्, यो देशको समृद्धि चाहन्छन्, यो देशको सुशासन चाहन्छन् भने उनीहरूसँग मिलेर जान कुनै प्रकारको आपत्ति छैन। चुनावमा सहकार्य, चुनावमा आउनका निमित्त उहाँहरूसँग प्रतिस्पर्धा गर्न हामी तयार छौँ। होइन, उनीहरूको गतिविधि दिन प्रतिदिन अहिले जे जसरी भइरहेको छ होइन, जसरी अमानवीय व्यवहार तरिकाले उहाँका भाषणहरू अभिव्यक्तिहरू आइरहेका छन्, मान्छे मार्ने कुट्ने टाइपका अभिव्यक्तिका भाषणहरू आइरहेका छन् होइन, उहाँले विभिन्न प्रकारका भोलिन्टियर फोर्स भन्दै के फोर्स भन्दै खडा गरिराख्नु भएको छ। त्यो प्रति हाम्रो के छ भने उहाँहरूले त्यो सङ्गठनिक हिसाबले ठिक छ होइन, त्यो लड्ने फोर्स टाइपको, जनतालाई डराउने टाइपको त्यस्तो गतिविधि चाहिँ गर्नुहुन्न र एउटा सचेत नागरिक भएको हिसाबले, एउटा त्यस्तो राजनीतिक दल भएको हिसाबले, यो देशको बागडोर सम्हालेको हिसाबले त्यस्तो गर्नु चाहिँ औचित्य हो जस्तो चाहिँ हामीलाई लाग्दैन।
हस्, यहाँको यो महत्त्वपूर्ण समय संवादका लागि खेमजी धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद सर।
रेडियो पावर घटना विषयको सशक्त संवाद।